मुलुकका राष्ट्रिय गौरवको आयोजना मध्ये सबैभन्दा प्राथमिकतामा रहेको निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको 70% काम सकिएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको उक्त आयोजनाको निर्माण अवधि नेपाल सरकारले 2083 मङ्सिरसम्म तोकेको छ। यो सँगै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको अवलोकन गरेका छन्। अवलोकनको क्रममा राष्ट्रपति पौडेलले निर्माणाधीन फास्ट ट्र्याकको कामको प्रगति जानकारी लिएका हुन्। उनले निर्माणाधीन सुरुङ, पुल र सडकको अवलोकन गर्नुका साथै आयोजना सम्पन्न गर्न भइरहेको प्रयास र प्रयत्नबारे आवश्यक जानकारी लिएका थिए। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयभित्र नै पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिएका हुन्। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। करिब 1.5 लाख पर्ने औषधि सरकारले निःशुल्क दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पक्षघातको उपचारमा प्रयोग हुँदै औषधि निःशुल्क उपलब्ध गराउने निर्णय गरेका हुन्। थ्रोम्बोलाइटिक ड्रग्स नामक पक्षघातको यो औषधि निकै महँगो मानिन्छ। साथै यो औषधि सहज उपलब्ध हुन कठिन छ। अमेरिकी सहयोगमा प्राप्त औषधि सङ्घीय तथा प्रदेश अस्पताल मार्फत निःशुल्क वितरण गरिने मन्त्री पौडेलको भनाइ छ। पक्षघातबाट हरेक वर्ष झण्डै 800 जनाले ज्यान गुमाइरहेको सरकारी तथ्याङ्क छ। रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने अवस्थामा औषधि प्राप्त नहुँदा ज्यान जाने संख्या बढेको मन्त्रालयको विवरणमा छ। थ्रोम्बोलाइटिक ड्रग्स नामक औषधिको एक मात्रा सेवन गरेमा धेरैको ज्यान जोगिने चिकित्सकहरूले बताउने गरेका छन्। यो औषधिको एउटा मात्राको मूल्य नेपालमा झण्डै 1,38,000 रुपियाँ पर्छ र सहजै उपलब्ध नहुने भएकाले पनि धेरैको ज्यान गइरहेको छ। अमेरिकी च्यारिटी डाइरेक्ट रिलिफ र मन्त्रालयबीच यस सम्बन्धी सहयोगका लागि हस्ताक्षर भएको छ। मन्त्रालयले औषधि वितरण र उपचारको व्यवस्थाका लागि निर्देशिका बनाउने प्रक्रिया पनि अघि बढाइसकेको छ। पक्षघातको औषधि र उपचार हुने निर्देशिका सङ्घीय र प्रदेश अस्पतालहरूमा लागू हुनेछ। कृषि मन्त्रालयले 5 वर्षमा अनुदान लिने किसानको नाम सार्वजनिक गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि अनुदान लिने किसानको नाम र विवरण पहिलो पटक सार्वजनिक गरेको हो। कृषि मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि बारम्बार कृषि अनुदान लिनेको नाम र विवरण सार्वजनिक गर्छु भन्दै बाचा गर्दै आएका कृषि मन्त्री रामनाथ अधिकारीले मन्त्री भएको 6 महिनामा विगत 5 वर्षको नामसहित विवरण सार्वजनिक गरेका हुन्। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकाय मार्फत वर्षेनी अरबौं रकम बारम्बार अनुदान सहयोग हुँदै आएको छ। यसो त कृषि अनुदान सदुपयोग नभएको भन्दै सार्वजनिक मञ्चबाट सरोकारवाला र किसानले गुनासो गर्दै आएका थिए। वास्तविक किसानले सरकारबाट प्राप्त गर्ने अनुदान नपाएको भन्दै पहुँचवाला, बिचौलिया र नक्कली किसानको कब्जामा कृषि अनुदान जाने गरेको गुनासो हुँदै आएको छ। सरकारले बाली तथा पशुधन बीमा, उखु किसानलाई प्रोत्साहन अनुदान, विशेष कृषि उत्पादन कार्यक्रम, विभिन्न बालीमा न्यूनतम समर्थन मूल्य मार्फत सहयोग, कृषि मन्त्री कृषि आधुनिकीकरण परियोजना, वैदेशिक सहयोगमा सञ्चालित विभिन्न आयोजना, पशुमा लाग्ने रोग नियन्त्रणका लागि खोप उत्पादन कार्यक्रम, पशुको नस्ल सुधारका लागि वीर्य उत्पादन तथा वितरण कार्यक्रम, प्रदेश तथा स्थानीय तहमा सरस्वत अनुदानका कार्यक्रम मार्फत किसानलाई अनुदान सहयोग हुँदै आएको थियो। तर यसरी किसानलाई उपलब्ध गराइएको सहयोगका कार्यक्रमका विवरण प्रकाशन भएको थिएन। कृषि मन्त्रालयले 5 वर्षमा अनुदान लिने किसानको नाम सार्वजनिक गरेसँगै कृषिका लागि कसले कति अनुदान पाएका छन् भन्ने जानकारी हुन्छ, जहाँबाट अनुदानको सदुपयोग भए नभएको थाहा हुन्छ। यसका लागि जनताबाट पनि सरकारले खबरदारी महसुस गरेको छ।
कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल वितरण कार्यक्रममा 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ। प्रत्यक्षतर्फ पत्रकार मित्रहरू, तपाईँहरूको सबैभन्दा चासो र मेरो पनि सरोकारको विषय कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ अनुदान रकम हो। यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना तथा उखु कृषक प्रोत्साहन अनुदान, कृषि बिमाको प्रिमियम अनुदान, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदान मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत विगत 5 वर्षमा प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ अनुदान प्रवाह भएको छ। प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भक्तपुर क्यान्सर अस्पतालमा निःशुल्क बाल क्यान्सर उपचार सेवाको शुभारम्भ गरेका छन्। अस्पतालले आयोजना गरेको कार्यक्रममा उनले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार निःशुल्क सेवाको औपचारिक शुभारम्भ गरेका हुन्। उनले कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भक्तपुर चितवनमा बालबालिकाको क्यान्सर उपचार सेवा मङ्सिर 1 गतेदेखि निःशुल्क रूपमा सुरु भएको बताए। क्यान्सर भएका बालबालिकाले आर्थिक अभावका कारण मृत्युवरण गर्न नपरोस् र रोगको समयमै पहिचान गरी ज्यान बचाउन सकियोस् भन्ने उद्देश्यले उपचार सेवा निःशुल्क सुरु गरिएको उनको भनाइ छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभित्र हर्न बजाउन नपाइने नियमलाई प्रभावकारी बनाउने भएको छ। बिहिबार काठमाडौँमा ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा मजदुर ट्रेड युनियन बीच भएको छलफलमा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले नो हर्न प्लिज अभियानलाई पूर्ण रूपमा लागू गर्ने बताएका हुन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले 2073 सालमा नो हर्न प्लिज अभियान सुरु गरे पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको थिएन। भक्तपुरदेखि काठमाडौँसम्म द्रुत बसको सेवा सुरु गरे पनि पूर्वाधारलाई ध्यान दिन द्रुत बस सञ्चालनमा समस्या भएको उनले बताए। उनले यातायात क्षेत्रलाई सुधार गर्नका लागि छुट्टै लेनको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
73 सालमा नो हर्नको हामीले सुरुवात गरेका हौँ। त्यसमा चाहिँ अब त्यति बेला यहीँ बसेका म त प्रकाश अर्याल आइजिपी हुनुभयो, उहीँसँग पनि बसेँ, सर्वेन्द्र खनाल सरसँग बसेँ, यहीँसँगै तिनजना अर्को मिङमार लामा तिनजनासँग बसेको थिएँ त्यति बेला। त्यो नो हर्न हामीले त्यति बेला सुरु गरेका हौँ। नो हर्नमा त्यति बेला पुरै लागू भएको थियो। बाहिरबाट आउँदाखेरि ओहो नेपाल यस्तो भएछ है भन्ने जस्तो अहिले बिग्रेको छ। त मैले भने झुर अस्तिदेखि हामी यो मिसनमा लागेका छौँ र यो नो हर्नको कार्य पनि अलिकति गाह्रो छ, तर हामी चाहन्छौँ यसलाई जनचेतना वृद्धि गरौँ। यो चाहिँ शिक्षा नै हो। यो ठाउँलाई तपाईँहरूको को जुन एउटा व्यवसाय छ त्यो राम्रोसँग जाओस् र त्यो सेवाग्राहीले राम्रो सुविधा पाओस्, त्यही नै हो हाम्रो स्वार्थ। तपाईँहरूको पनि त्यही हो, हाम्रो पनि त्यसमा कुनै किसिमको बाधा अवरोधहरू नआओस् भन्ने हो। र कार्यदलको पनि कुरा गर्नुभयो, त्यो कार्यदलकोमा एकदम सकारात्मक छु म त्यसमा। त्यही स्वार्थले हामीले काम गर्छौँ। त्यो स्वार्थ भयो भनेदेखि सबै कुरा मिल्छ।